हामीले पोल्याण्ड आउने प्रक्रिया र पोल्याण्डमा कमाइ र पोल्याण्डको बसाइको बारेमा चाहिँ नि यो आज छोटो जानकारी मूलक भिडियो तपाईँहरूको लागि बनाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर बेल आइकन थिचेर सब्सक्राइब गरेर चाहिँ नि दामी गर्नु होला है त गाइज। खासमा घुम्ने भने आज शनिबारको दिन, आइतबारको दिन बाहिर पार्कतिर आएको, भन्नाले पोखरीतिर। तर यहाँ नि एकदमै गर्मी रहेछ। अनि ठ्याक्क त्यसै बेलामा चाहिँ नि एकजना नेपाली पनि घुम्न आउनुभएको रहेछ, भ्याट्ट भेटेँ मैले। भेटिसकेपछि के छ कसो छ भनेर मैले उहाँलाई सोध्दैछु। हजुरको नाम? हजुर।
मेरो नाम अनिस राई।
हजुर।
म आएको भर्खर भर्खर हो, त्यति नै हो, अनिस राई भनौँ न।
ए, हजुरको नाम अनिस राई, नेपालबाट भर्खरै आउनुभएको?
भर्खर आएको, अब महिना दिन जस्तो भयो आएको।
के छ अनि पोल्याण्डको बसाइ कस्तो छ?
पोल्याण्डको बसाइ भर्खर भर्खर हो, अब सबै थाहा छैन सिस्टम के हो कसो।
हजुर।
अब एडजस्ट हुनु टाइम लाग्दैछ।
भन्नाले के यहाँको उसमा घुलमेल हुनलाई, वातावरणमा घुलमेल हुनलाई भन्नाले वातावरणको हिसाबले यो पोल्याण्ड कस्तो रहेछ तपाईँको उसमा चाहिँ?
वातावरणमा घुलमेल,
जे होस् एक महिना त भयो नि त आएको।
वातावरणको हिसाबमा ठिकै हो, चिल छ। मौसम अलिक गर्मी छ 2-4 दिन भयो, अरू सबै ठिकै छ। नेपालभन्दा अलिक त्यस्तो गर्मी त छैन। विन्टरमा चाहिँ गाह्रो हुन्छ भन्दैछ, विन्टर त अब देखेको छैन, हेरौँ होपफुल्ली राम्रै होला।
हजुर हजुर। ठिक छ, ठिक छ। अनि नेपालबाट आएको भन्नुभयो, अब धेरै मार्केटमा चाहिँ नि के छ हल्ला भनेपछि भिसा लाग्दैन भन्ने हल्लाहरू पनि एकदमै धेरै छ। तपाईँहरूको कसरी भिसा लाग्यो, कुन माध्यमबाट भिसा लगाएर आउनुभयो? वर्किङ भिसामा आउनुभयो कि टुरिस्ट भिसामा आउनुभयो कि स्टुडेन्ट भिसामा आउनुभयो कि बिजनेस भिसामा आउनुभयो कि केमा आउनुभयो हजुर?
आउनु त वर्किङ भिसामा आएको हो।
हजुर।
अनि सुरुमा ट्राई गर्दाखेरि नि अब फिक्स लाग्छ भन्ने त थिएन, 50-50 भन्ने खालको कुरा थियो। अब डकुमेन्ट राम्रै भयो भने, सबै कुरा जेन्युन भयो भने हुन्छ, प्लस अब लक चाहिन्छ भन्ने थियो। त्यो एज अ बाजी खेले जस्तै भएको थियो, ठ्याक्क लाग्दियो, अनएक्सपेक्टेडै थियो। फेरि ठ्याक्क हामी 13 तारिकको सबमिसन गर्नेहरूकै मात्र लाग्दियो क्या। अनि ठ्याक्क अब त्यो चाहिँ लकै भनौँ न, लक बाई।
ए, भनेपछि भिसा ट्राई गर्नुभयो, भिसा लागे पनि ठिक छ, अब नलागे पनि ठिक छ भन्ने टाइपको भन्नाले पहिल्यै तपाईँको काम गर्ने मान्छेले 100% भिसा लाग्छ भनेर भनेको थिएन।
भनेको थिएन, त्यो भनेको पनि थिएन, मैले विश्वास पनि गर्दिनँ थिएँ क्या 100% लाग्छ, किनभने सबैको त लाग्दैन नि त। अब 1 लाखजनाले एप्लाई गरेको हुन्छ, सबैको त लाग्दैन नि त। अब त्यसमा लक पनि चाहिन्छ र डकुमेन्ट पनि हो कस्तो हुन्छ भन्ने कुरा। अनि कसको हातमा चाहिँ, अब कसको हातमा र अब कसको माध्यमबाट एप्लाई गरिरहेको छ, जेन्युन छ कि छैन, सबै कुरा जेन्युन हो। अब जेन्युन काम भयो भने हुनसक्छ, भिसा लाग्ने नदिने भनेको एम्बेसीको हातमा हो। त्यही हो, लक बाई लाग्यो।
ए, भनेपछि लकी हुनुहुन्न रहेछ, खुसी हुनुहुन्छ पोल्याण्डमा?
खुसी भन्दा पनि अब अर्काको देशमा काम गर्न आइएको हुन्छ भने जस्तो त कहाँ हुन्छ र, चाहे जस्तो आफूले घरदेखि अब आफू नेपाल जस्तो त हुँदै हुँदैन।
हजुर।
कमाउन आएको साह्रो गाह्रो भनेको साह्रो गाह्रोमा आफै सबै कुरा हेर्नुपर्ने हुन्छ। अनि फ्यामिलीबाट टाढो अलिकति न्यास्रो यता त हुन्छ सुरु सुरुमा, तर अब साथीभाइहरू पाइएको छ त्यस्तै खालको होइन, एज अ फ्यामिलीको अब महसुस हुनु नदिने खालको पाइएको छ, खुसी छु त्यसमा म।
ए, अनि तपाईँको नेपालबाट जुन हिसाबले जुन कुरा सोच्नु भएको थियो, म पोल्याण्ड जान्छु, युरोप जान्छु अनि यति उति कमाउँछु भन्ने टाइपको जुन सपना देख्नु भएको थियो, हुन त अब भर्खरै आउनु भएको छ, एक महिना जस्तो भयो भन्दै हुनुहुन्छ कि अब त्यो नेपालमा सोचेको जस्तो रहेछ कि त्योभन्दा फरक पाउनुभयो?
अब नेपालमा सोचेको भन्दा त अलिकति फरक पाइन्छै पाइन्छ, किनभने अब नआएको ठाउँको इमेजिन धेरै कुरा गरेको हुन्छ नि त, यस्तो हुन्छ यस्तो हुन्छ होला नि त अब भन्ने मान्छेले पनि धेरै यताउता भन्छ, तर जब आइन्छ तब भोगेपछि त अरू कुरा थाहा हुन्छ। त्यही हुँदैछ अब, त्यही भनौँ,
ए, भनेपछि समग्रमा राम्रै छ भनौँ होइन।
ठिकै छ।
अनि काम कस्तो छ हजुर?
काम त चिलै छ भनौँ न। अब त्यस्तो काम अब मेन मान्छेलाई के हो भने काममा प्रेसर नहोस्, आफूले ओपनली काम गर्नु पाइयोस्, माइन्ड फ्रेस बनाएर काम गर्नु पाइयो, कसैको प्रेसरमा काम गर्नु नपरोस्, त्यही खालको सोच थियो। अब काम पनि त्यही खालको पाइरहेको छ। अब अलिक काम भन्ने कुरा सबै सजिलो हुँदैन, हार्डै हुन्छ, तर प्रेसर छैन काममा, त्यो
ए, प्रेसर छैन, कसैको दबाब छैन, यो गर्नै पर्छ भन्ने टाइपको छैन, जस आफूले इच्छाले भनौँ न त्यस्तो टाइपको रहेछ तपाईँको त।
दबाब इच्छा
अब यस्तो कम्पनी पाउन त गाह्रै छ पोल्याण्डमा, भए पनि बस्मै राम्रो रहेछ नि सर तपाईँको?
राम्रै छ भनौँ न। अब सुरु सुरुमै अहिलेसम्म हेरी त ठिकै छ भनौँ। अब मेन चाहिँ कामको प्रेसर छैन, त्यति हो कि काम हार्ड पनि होइन त्यस्तो, अनि मेन त प्रेसर छैन।
हजुर। ए, ए, अनि समग्रमा भन्न मिल्छ भने अब नेपालमा तपाईँको काम गर्ने मान्छेले कति कमाउँछस् भनेको थियो, तपाईँले यहाँ आएर कति कमाउन सक्ने अनुमान गर्नुभयो त हजुर?
नेपालमा त अब अलिकति बढाइ चढाइ भनिहाल्छ, यति हुन्छ उति हुन्छ भन्ने। अब त्यो कति के भन्थ्यो भन्ने चाहिँ म त्यसमा जाँदिनँ डिटेलमा। तर यहाँ आएपछि अब ठिकै छ, आफूले काम गर्नु सक्यो भने त्योभन्दा पनि बेसी हुनसक्छ। अब काम गर्नु सकेन भने त्योभन्दा तल हुनसक्छ, तर नर्मली ठिकै हुन्छ भनौँ न। अब एज अ नर्मल्ली गऱ्यो भने पनि ठिकै छ, ठिकै हुन्छ जस्तो लाग्छ।
भनेपछि तपाईँ जस नेपालको तपाईँलाई पठाउने मान्छेले तलब स्यालेरी जति जे जे जस्तो भने पनि यहाँको तलबले चाहिँ खुसी हुनुहुन्छ यसको मतलब?
अब खुसी त अहिले नै त अब सुरुमा त के भनौँ, त्यो सोचेको पनि छैन।
हजुर।
तर होपफुल्ली हेरौँ पछि अब काम गर्दै गएपछि, एक्सपिरियन्स हुँदै गएपछि अब सेलरी भन्ने कुरा त बढ्दै जान्छ होला नि त भन्ने कुरा लाग्छ मलाई चाहिँ। किनभने ओल्ड टाइमरहरूको हेरिकन, अरूलाई हेरेर अब म त भर्खर आएको हो नि त, सुरुमा त धेरै त सोच्नु भएन। अब मेरो कम्पनी चाहिँ कस्तो छ भने कामको प्रेसर छैन, आफूले जति गर्नु सक्यो त्यति नै पैसा हुने खालको हो कि।
हजुर। ए, भनेपछि थोरै काम गर्नु पनि थोरै पैसा आउने भयो, धेरै काम गरेपछि धेरै आउने भयो।
हजुर,
अब तपाईँ नयाँ हुनुहुन्छ, काम सिक्नु पनि पर्छ होला।
सिक्नु पर्यो।
भनेपछि पुरानोहरूले कमाइको हिसाबले तपाईँले पनि जे होस् मैले नि 2-4 महिनामा राम्रै पैसा कमाउन सक्छु भन्ने आशा चाहिँ छ।
त्यो चाहिँ हो, त्यतिको चाहिँ राखेको छु आशा भनौँ न। अब सुरु अहिले त म सिक्ने क्रममा हो नि त। अब कुनै पनि काम सुरुमा त आएर जानेको हुँदैन, सिक्नुपर्ने हुन्छ।
हो।
सिक्ने क्रममा अब धेरै काम सिक्दा अब पर्फेक्ट हुँदैन, अनि सेलेरीको हाई सेलेरी त एक्सपेक्ट गर्नु भएन नि त सुरुमै। त्यति पोजिटिभ चाहिँ सोचेको छु भनौँ न।
ए, ठिक छ। जे होस् अब तपाईँको युरोप बसाइ एकदमै रमाइलो, अनि एकदमै उत्साहजनक, एकदमै त्यो के अरे दाम कमाउनेवाला होस्, हामीले यही कामना गर्छौँ। तपाईँको यो सल्लाह सुझाव र यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, सानो मिठो इन्टरभ्यू लिइदिनु भएकोमा। हाम्रो क्षितिज पुनज्यूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
Thank you, thank you.